नमस्कार सर।
नमस्ते।
विशेष गरी हाम्रो फुर्साङ आचुको फ्युनरलमा तपाईँलाई देखेँ है।
हजुर।
फुर्साङ आचुले पार्टीलाई के कस्तो प्रकारले सहायता गरेको थियो अलिकति
अब हाम्रो फुर्जाङको बित्नुभयो, हामी एकदमै गहिरो शोकमा छौँ र हाम्रो 40 नम्बर समष्टिमा भारतीय गोर्खाप्रजातान्त्रिक मोर्चा जुन दिनदेखि फर्मेसन भयो त्यो दिनदेखि त्यही कालदेखि नै हामीसँग साथमा हुनुहुन्थ्यो। उहाँको कुशल नेतृत्वमा कासिङमा धेरै नै अब हामीले राम्रो काम गर्न सक्यौँ र हामी पीडित छौँ, हामी शोकित छौँ, किनभने हाम्रोमा त्यस्तो उहाँ त सिपिएम कालदेखि नै 86को सिपिएम कालदेखि नै उहाँले पार्टी गरेर आउनुभएको मानिस हो र उहाँकोमा धेरै ज्ञानहरू थियो पार्टीको विषयमा, कसरी गर्नुपर्ने के गर्नुपर्ने। मलाई बारम्बार उहाँले गाइड गरिरहनुहुन्थ्यो, किनभने हामीभन्दा सिनियर हुनुहुन्थ्यो उहाँ र उहाँको गाइडेन्समा नै हामीले कासिङमा धेरै काम गर्न सक्यौँ र राम्रो पनि भइरहेको छ। र उहाँ बित्नु हुँदाखेरि हामीलाई धेरै दुःख लागिरहेछ, पार्टीलाई गहिरो क्षति पुगेको छ, ताकि भोलिको दिनमा गएर यो क्षति पूर्ण गर्न सक्छ भन्ने हामीलाई लागिरहेको छैन। र उहाँको यस घडीमा उहाँको फ्यामिलीले पनि सहने शक्ति भगवान्ले फ्यामिलीलाई पनि भगवान्ले सहने शक्ति दियोस् भन्ने हामी प्रार्थना गर्छौँ र उहाँ वैकुण्ठ वास होस् र उहाँले जुन कासिङको लागि धेरै काम गर्नुभएको छ त्यसको हामी कृतज्ञता प्रकट गर्छौँ र उहाँको यो फ्युनरलमा आएर हामीले श्रद्धाञ्जली चढायौँ र आउनेवाला भविष्यमा उहाँलाई हामी कहिले पनि बिर्सने छैनौँ पार्टीको तर्फबाट।
जब जब तपाईँहरूसँग भेट हुन्थ्यो है, उहाँले गाउँको विकासको निम्ति के कस्तो खालको कुराहरू गर्दथ्यो त्यो पनि अलिकति।
हजुर। हजुर, उहाँले अब गाउँमा कासिङको विषयमा उहाँले बेसी सोच्नुहुन्थ्यो। उहाँले कासिङमा रोडहरू हाल्नुपर्छ भनेर जुन प्रस्ताव राख्नुभएको थियो र कुनै पनि 86देखि यता जुन मूल सडक छ त्यो मात्रै कासिङमा थियो र भित्रभित्र पस्ने सडकहरू बनाउनुपर्छ भनेर जहिले पनि मलाई उहाँले सुझाव दिइराख्नुहुन्थ्यो। त्यसकै सुझावको आधारमा हामीले धेरै कामहरू गरेका छौँ कासिङमा र उहाँको त्यो मूल्यवान सुझावलाई हामी सधैँ कदर गर्नेछौँ।
नमस्कार तपाईँलाई।
नमस्कार।
विशेष गरी तपाईँ समाजसेवी सोसल वर्कर हुनुहुन्छ है, यहाँ कासिङ बस्तीको तपाईँ एउटा मुटु पनि हुनुहुन्छ। हाम्रो फुर्साङ अक्खु बितेर जानुभयो है, उहाँलाई तपाईँले राम्रोसँगले चिन्नुहुन्छ, अलिकति जानकारी गरिदिनुहोस् के कस्तो थियो उहाँ।
र सबैलाई खाम्रिमो र आजदेखि फुर्साङलाई स्वर्गीय फुर्जाङ लेप्चा नभनेर रेन फुर्जाङ लेप्चा, उहाँको जुन चाहिँ मृत्युले आज हामीहरू भनौँ भने लेप्चा जातिले धेरै ठुलो व्यक्ति गुमायौँ। कारण दामसङगढीको उत्थान गर्ने संस्थापक म सेबास्टियन प्रधान हो। 28/1 जनवरीको दिन 96 सालमा यही पट्टी स्कुलमा आर्दोजी ताम्लोङ कासिङ मण्डल प्रेसिडेन्ट लगायत डाइडेम भुटियादेखि लिएर फुर्जाङहरू पनि as a assistant secretary Elias Lepcha secretary लाएर हामीहरू एउटा संस्था बनायौँ र 96देखि हामीले कन्टिन्युएसन त्यसलाई फलोअप गर्दै त्यहाँनिर राजाको जन्मदिवस प्रथम त्यसको अघि कहिले पनि लेप्चा जातिले लेप्चा राजा पनु ग्याबचोको जन्मदिवस मनाएको थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ प्रथमत गर्यो। तर 19 तारिक राति डिसेम्बरको दिन 20 तारिकको दिन राजाको जन्मदिवस छ। 19 तारिक हामीहरू जेर्मित मुन, मङ्गलमित लेप्चा, म स्वयं हामीहरू बसिहिर्कन पूजापाठ गरेर 20 तारिकदेखि लेप्चा राजाको जन्मदिवस प्रथमत दामसङगढीमा मनाएको थियौँ। र सँगसँगै त्यो लेप्चा राजाको प्रथमत बनाएको दिनमा फादर पिटर लिङ्दामो जो एक्स सेन्ट जोसेफ प्रिन्सिपल, गण्यव्यक्त व्यक्तित्व, हेड लामादेखि कासिङ मण्डलदेखि लिएर इभन फुर्जाङ पनि उहाँ भाइ पनि आइपुगेको थियो। अब फुर्जाङ, रेन फुर्जाङ लेप्चा चाहिँ कस्तो के हो भन्दाखेरि पार्टीमा जुनै पार्टीमा बस्यो भने एकदमै डेडिकेटेड। एकपल्ट सिपिएममा पनि हुनुहुन्थ्यो उहाँ, त्यति बेला सिपिएमको एज अ एमपी पनि हाम्रो एसपी लेप्चा पनि हुनुहुन्थ्यो। त्यति बेला पनि एकदमै खाँटी सिपिएम भएर उहाँले आफ्नो पार्टीको लागि र आफ्नो जातिको लागि गरिरहनुहुन्थ्यो। त्यसको बादमा गोजामो आउनुभयो, त्यति बेला पनि उहाँले खट्नुभयो। त्यहाँदेखि प्रजाशक्ति, यस्तै पार्टीगतमा पनि एकखेप लिइसके, जिम्मा लिइसकेपछि चाहिँ उहाँ जिम्मा लिएर बस्ने व्यक्तित्व आयो। उहाँको स्वास्थ्यको कारणले गर्दाखेरि धेरै बिमारी भइरहेको थियो 2-4 वर्ष। र हालमा यो झन्डै महिना दिनभित्रमा होला उहाँ एकपल्ट दबाई लिनु सिलगढीमा जानुभएको, ए मतलब कालिम्पोङ जानुभएको थियो। त्यहाँदेखि नानी छोराछोरीहरू आमा आपा कहाँ छ भन्दाखेरि जयगाउँमा पो छ भने।
अरे आपत बिमारी मान्छे जयगाउँमा त्यो बिस्किट लिएर गए गएन भन्दा गएको छ कता के भनेर चाहिँ त्यहाँ जयगाउँमा सेजुम रहेछ, लेप्चा कमिटी रहेछ र उहाँ बिमारी मान्छे त्यहाँ पुगेर सिलगढी जस्तो जयगाउँमा पुगेर उता जयगाउँ भुटानको बोर्डरमा पुगेर उहाँले आफ्नो लेप्चा सम्प्रदायलाई भेटेर आउनु, लु भन्नुहोस् त, एउटा सेजुमको व्यक्तित्व उहाँले कति राम्रोसँग चाहिँ उहाँले एउटा सेजुमलाई उठाएर गरेर यसरी गाउँठाउँमा कहिले कोहीसँग दुश्मनी थिएन। जहाँ जे छ गुम्पा परिसरमा एज अ बुद्धिस्ट हुन कारणले गुम्पा परिसरमा त्यति नै थियो र दामसाङको प्रत्येक मेला 5-6 वर्षमा पनि उहाँ कन्टिन्युसन आउनुहुन्थ्यो र उहाँ त्यस्तो व्यक्तित्व थियो। र आज उहाँले भन्नुहुँदै थियो छोरीहरूले, धान छिटो रोप्नुपर्छ, छिटो रोप्नुपर्छ, छिटो भनेर भन्नुहुँदै थियो। अन्त गएर धान पनि रोप्यो, उहाँको इच्छा धान रोप्ने। एउटा उदाहरणीय धान रोप्नु छोडिसकेको उसले कसरी के बिमारी भएर आँट सबै कुरो गर्यो र बाउको कर्मक्षेत्रले गर्दाखेरि छोराछोरीहरू अहिले राम्रो पोस्टमा र बाउ जस्तै जेठी छोरीको एउटा शक्ति भएको, बोल्नु सक्ने वाक शक्ति, उहाँले एउटा बाउको अन्तिम यो जुन चाहिँ बाटो आउँदै गरेको बाटो अहिले स्थगित भइरहेछ। यसको कन्ट्र्याक्टर जोसुकै होस्, छेत्री होस् कि कुनीको होस्। र यस मिडिया मार्फतमा म एउटा भन्न चाहन्छु, उहाँ कतिको चाहिँ सम्मान योग्यको व्यक्तित्व थियो भन्दाखेरि हिजो एमएलए रुदेन लेप्चाज्यू आउनुभयो। एउटा एमएलएले आफ्नो बहुमूल्य समय उहाँबाट लिएर आएर यहाँ उपस्थित हुनु यो बहुत ठुलो कुरो हो। र गर्दाखेरि आजको दिनमा जो भनिन्छ नि त, बिहाको जन्ती र मर्दाको मलामी भन्छ, उसलाई माया गर्ने कति रहेछ त्यो छोराछोरीलाई पनि याद थिएन होला, गाउँ समाजलाई याद थिएन। हिजो पनि भिडभाड थियो हामीहरू, आज पनि हामीहरू भिडभाड छौँ। किनभने उसले लेप्चा जातिको लागि र सँगसँगै गाउँको लागि यो बाटो, यो चाहिँ लेप्चा मात्रै हिँड्ने होइन, यो गाउँलाई बाटो हुनुपर्छ भनेर गर्दाखेरि बाटो कति कारणवश पुरा हुन सकेन। र यस मिडिया मार्फतमा म दुई हात जोडेर एज अ सोसियल वर्कर र एउटा दामसाङको एउटा संरक्षक र साथै संस्थापकको हैसियतले हाम्रो रुदेन लेप्चाज्यू जो एमएलए र हाम्रो चेयरम्यान जो प्रजाशक्तिको चेयरम्यान अनित थापाज्यूलाई दुई हात जोडेर म भन्न सक्छु, उहाँको अन्तिम इच्छा चाहिँ के थियो, यो बाटोलाई कसरी कम्प्लिट हुने र गरेर झट्टैभन्दा झट्टै यो वर्षा सक्नुसाथ उहाँले जो कन्ट्र्याक्टर छ उसलाई के के पारेर हुन्छ, कसो गरेर हुन्छ, यो बाटो चाहिँ कम्प्लिट गर्दाखेरि उहाँको आत्माले शान्ति पाउँछ र सधैँ हामीहरूलाई पनि एउटा खुसी लाग्छ कि एउटा उहाँको इच्छा पुरा भयो भनेर यो अधुरो सपना चाहिँ पुरा गरिदिने। र आयो यस्ता धेरै थुप्रै काम गरेको छ उहाँले, जो चाहिँ आजको दिनमा कसरी प्रुफ हुन्छ भन्दाखेरि उहाँको छोरी कफेरको सेन्ट स्टेफेन स्कुलमा थियो, काम गर्नुहुँदै थियो, गर्दै गरिरहेकै छ। उहाँको डल्लै स्टाफ पनि हिजो आउनुभएको थियो, टाढा टाढा कुना काप्चीबाट पनि उहाँलाई आजको दिनमा उहाँको यो अन्तिम संस्कारमा भेट्नु आएको छ। र मान्छेले धन कमाइन्छ, सब कुरो गरिन्छ, लिएर जानु सकिँदैन। र आज फुर्चाङ मरेर गए तापनि उसको पाइला, रेन फुर्जाङ लेप्चाको पाइला यस कासिङ माटोमा, यस दामसाङगढीमा जहिले पनि टेकिरहेकै हुन्छ। ऊ मरेर गयो आत्माले हुन्छ। र भगवान्को दयाले उहाँ हाम्रो प्रयासले दामसाङमा पनि एउटा हेरिटेज यस्तो हो त्यो, यो चाहिँ लेप्चा जातिको लागि चाहिँ एकदमै ठुलो कुरो हो। जसरी शाहजहानले मुमताजको निम्ति, चिनोको निम्ति ताजमहल बनाइदियो, आज ताजमहलमा केही नलेखे तापनि ताजमहल बोल्छ नि त। एउटा प्रेमिकाको लागि, आफ्नो वाइफको लागि उसले ताजमहल खडा गर्यो शाहजहानले। त्यसरी लेप्चा कमिटीको लागि दामसाङगढी चाहिँ एउटा ठुलो देखाउने ल्यान्डमार्क हो। त्यो ल्यान्डमार्कलाई आज डेभलपमेन्ट भएर जाने सुन्नमा आएका छौँ। र यदि त्यो डेभलपमेन्ट भएर गयो भने मलाई त्यहाँ स्याबासी थाप्नु मतलब छैन। मैले गरेको सुरुवात र आज लेप्चा कमिटीले जिम्मा लिएको छ। म एउटा रङ होइन, म एउटा लुम भएर कारण गर्दा पनि मैले मेरो कर्तव्य पुर्यायो। र दामसाङगढीको उत्थान भएर जाँदा पनि फुर्जाङ, रेन फुर्जाङको आत्माले शान्ति पाउँछ भन्दै, मैले पनि म मरेर गएर मेरो आत्माले शान्ति पाउँछ भन्दै हाम्रो रेन फुर्जाङ लेप्चा सामाजिक कामदेखि लिएर जातिको लागि गर्ने एउटा कासिङको एउटा यस्तो व्यक्तित्व थियो। र उहाँले भाषाको लागि पनि धेरैपल्ट कुदी कुदाइ गरेको देखेँ। र एकपल्ट मैले झन्डै 2006-7 तिर पेदुङमा रेजिमित लेप्चा जो स्वर्ग लोक हुनुभयो, उहाँ मरेर जानुभयो, उहाँको घरमा 100 रुपियाँ महिनाको किराय लिएर र हाम्रो पेमछिरिङ गुरुबाउ जो सामदुङ स्कुलको गुरुबाउ हुनुहुन्छ हाम्रो नाम्चे लाखाको, उहाँलाई गुरुबाबु राखिकन त्यति बेला उहाँ टिचिङ काम गर्नुहुने थिएन, पछि एपोइन्टमेन्ट हुनुभयो। र त्यति बेला उहाँलाई राखेर एक हप्ता लेप्चा भाषा मैले सिकाउनलाई किताबहरू जम्मा पारेर सुरुवात गरेँ। र त्यति बेला चाहिँ हाम्रो फुर्साङ लेप्चाज्यू पनि आइरिकन, अङ्कल यो एउटा एकदम राम्रो कुरो हो, मलाई अङ्कल अङ्कल भन्नुहुन्थ्यो, अनम पनि भन्थ्यो कोही बेलामा, र एकदम राम्रो कुरो हो, यसले गर्दाखेरि हाम्रो जाति बाँचेर जान्छ। तपाईँले जसरी दामसङ्गडीमा उत्थान गरिकन लेप्चा जातिको दामसङ्गडी भनेर जो उत्थान गर्नुभयो, विराट बेला मेला पनि गर्नुभयो तपाईँले, र यो जातिको लागि यो भाषा पनि एकदमै राम्रो हो। तपाईँ लुम पहाडे भएर तापनि रङको काम गर्नुहुन्छ भनेर भन्नुभएको थियो, त्यो कहिले कदापि भुल्न म सक्दिनँ। र उहाँ एउटा भाषा प्रेमी र जातिको लागि प्रेमी हुनुहुन्थ्यो।
गुड मर्निङ खामरिमो।
खाम्रिमो।
तपाईँ थुमको प्रेसिडेन्ट पनि हुनुहुन्छ है।
हजुर
हाम्रो यहाँनिर फुर्साङ लेप्चाज्यू हुनुहुन्थ्यो, उहाँ बित्नुभयो।
हजुर।
उहाँ के कस्तो प्रकारको व्यक्ति हुनुहुन्थ्यो समाजको निम्ति?
उहाँ चाहिँ अब यो गाउँको लागि है, यो हाम्रो कास्योनभरिको लागि नै, हाम्रो लेप्चा समाजको लागि चाहिँ ऊ एकदमै अगाडि बढेर खटेर आफ्नो जातीय उसको लागि चाहिँ ऊ एकदमै सधैँभरि उहाँले नै खटिरहनुहुन्थ्यो। उहाँ एकदमै त्यो मात्र नभएर ऊ चाहिँ एउटा हाम्रो आफ्नो गाउँको लागि चाहिँ, गाउँको विकासको लागि कसो गर्नुपर्ने, के गर्नुपर्ने, पार्टीको द्वारा हुन्छ कि कहाँबाट हुन्छ, उहाँले एकदमै यो गाउँको लागि चाहिँ सधैँभरि उहाँले सोचिरहनुहुन्थ्यो, बात गरिरहनुहुन्थ्यो। गाउँको लागि, गाउँको विकासको लागि चाहिँ उहाँ एकदमै अगाडि सरेर कहाँ पार्टीको नेताहरू हुन्छ कि कहाँहरू हुन्छ, उहाँले एकदमै यो गाउँको लागि चाहिँ अब सधैँ सोचेर नै बसिरहनुहुन्थ्यो।
सोच्ने व्यक्ति।
अनि यो जति पनि यो यतिको बाटोहरू आउँदैछ उहाँकै हो, उहाँकै कोसिसद्वारा नै यो सबै भइरहेको छ। र आउँदो दिनहरूमा पनि उहाँले यो गर्नुको लागि चाहिँ एकदमै उसको कोसिस थियो।
हुन्छ हुन्छ सर, धन्यवाद। गुड मर्निङ अनि खामरिमो तपाईँलाई। विशेष गरी हाम्रो यहाँ फुर्साङ अक्कु बित्नुभयो है, तपाईँको समाजमा हुनुहुन्थ्यो है। ओर्गिन सर, तपाईँ एउटा प्रेसिडेन्ट हुनुहुन्छ, उहाँको जीवनी भनौँ, उहाँको समाजप्रति के कस्तो खालको योगदान थियो, अलिकति जानकारी दिनु।
सर, अब जुन चाहिँ म यहाँ मेरो समाज आरजिवाइसी, म एउटा यहाँको प्रतिनिधि प्रेसिडेन्ट हो र उहाँ बितेर जानुहुने हाम्रो फुर्साङ मामा, उहाँले हाम्रो समाजलाई धेरै अब कतिपय राम्रो प्रकारको अब आउँदो भविष्यमा राम्रो प्रकारको हाइलाइटमा ल्याउने इच्छा पनि गरेको थियो, ताकि उहाँले अब जुन चाहिँ बितेर जानुभन्दा अगाडि धेरै यो हाम्रो एरियालाई धेरै समस्याको अब हुनाले अब उहाँले आफ्नो कति अब यसरी बाटोहरू पनि अब उहाँले लिएर अब यो हाम्रो गाउँमा धेरै अहिले असुविस्ताबाट सुविस्ता दिलाउनु भएको थियो र यसमा अझै सोच उहाँको थियो राम्रो प्रकारले। अब यो जुन अब राम्रो कार्पेटिङहरू पनि हुन्छ आउँदो दिनमा हाम्रो अब यो फुरुङ 1 जुन रोङगुङ आरजिवाइसी समाजको परिवारहरूलाई सबैलाई अब असुविस्ताबाट सुविस्तामा हुनसक्छ भन्ने आज उसको सोच विचार थियो। भनेदेखिलाई उहाँ अचानक अब यसरी उहाँको शरीरको आफ्नो एउटा रोग आउनाले गर्दाखेरि उहाँ यसरी अहिलेको घडी बितेर जानुभयो। यसमा चाहिँ हामी समाजप्रति सबैजनालाई उहाँप्रति दुखेसो नै भएर बसिरहेको छौँ र यसमा अब उहाँलाई अब जे भएको छ अब उहाँ हुनुभयो र उहाँको निम्ति आज यसरी आज उहाँको डेड बडीलाई हामीले अब हाम्रो समाजप्रति सबै मिलेर यसरी गाउँ छिमेकी सरसामाजिक सबैले अब उहाँको यसरी अन्तिम उयो गरिँदैछ आजको दिनमा।